नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। बुटवलमा नक्कली नोट छाप्ने गिरोहका 6 जना पक्राउ। 6,22,000 रुपियाँका 1000का नक्कली नोट समेत प्रहरीले गर्यो बरामद। अस्थायी करार र ज्यालादारी कर्मचारी विरोधमा सरकारले आफू मातहतका कर्मचारी हटाएर कम्पनीलाई जिम्मा दिन गरेको तयारीको विरोध। यातायात कर बुझाउने सकस सर्भर नचल्दा आर्थिक वर्षको अन्त्यमा कर बुझाउन गएका सेवाग्राहीलाई शास्ति। अस्ट्रेलियामा कृत्रिम बुद्धिमत्ता एआई प्रयोगका लागि मार्गदर्शन बनाइँदै प्रतिलिपि अधिकारको रक्षा गर्न कानुन आवश्यक रहेको भनाई। र फिफा विश्वकप फुटबल 2026 उपाधिका लागि अन्तिम सेमिफाइनलमा साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड बीच खेल हुँदै।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब समाचार विस्तारमा। बुटवलमा नक्कली नोट छाप्ने गिरोहका 6 जना पक्राउ परेका छन्। उनीहरूबाट 6,22,000 रुपियाँका 1000का नक्कली नोट समेत प्रहरीले बरामद गरेको छ। एक रिपोर्ट।
बुटवलमा नक्कली नेपाली नोट छाप्ने र कारोबार गर्ने आरोपमा 6 जना पक्राउ परेका छन्। 6,22,000 रुपैयाँ बराबरका 1000 नक्कली नोट सहित इलाका प्रहरी कार्यालय बुटवलले बुटवल उपमहानगरपालिका 6 नेपालगञ्ज रोडको एक पसलबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बुटवल उपमहानगरपालिका 11 की गंगा कुमारी पूर्वछानी, त्यस्तै कास्कीको पोखरा महानगरपालिका 1 का किरण कृष्ण तिवारी, कपिलवस्तु बाणगंगा नगरपालिका 1 का सञ्जय थारू, भक्तपुरको चागुनारायण नगरपालिका 1 का रामचन्द्र खत्री, दोलखाको सैलुङ गाउँपालिका 4 का पासाङ तामाङ र भारतको पश्चिम बंगाल सिलगढी निवासी बासुमित्र आनन्द रहनु भएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले विशेष सूचनाका आधारमा असार 26 गते उनीहरूलाई पक्राउ गरिएको बताउनु। उनीहरूमध्ये दुईजना पहिले पनि यस्तै नक्कली नोटको कारोबारमा संलग्न रहेर कारबाही भोगेका व्यक्ति हुन्। कारोबारको आशंकामा प्रहरीले अन्य व्यक्तिहरूमाथि पनि खोजी गरिरहेको प्रहरी नायब उपरीक्षक श्रीवास्तवले बताउनु भएको छ। प्रहरीले घटनास्थलबाट फोटोकपी मेसिन, डेल कम्पनीको ल्यापटप, प्रिन्टर, नक्कली नोट छाप्न प्रयोग हुने विशेष कागजात, किबोर्ड, लेमिनेसन मेसिन, विभिन्न रासायनिक पदार्थ, प्लास्टिक पेपर, नोट काट्ने मेसिन र 6 थान मोबाइल समेत बरामद गरेको छ। पक्राउ परेका व्यक्तिहरूमाथि मुद्रा सम्बन्धी कसुर अन्तर्गत थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
अस्थायी करार र ज्यालादारी कर्मचारी विरोधमा उत्रिएका छन्। सरकारले आफू मातहतका कर्मचारी हटाएर कम्पनीलाई जिम्मा दिन गरेको तयारीको विरोध गरेको छ। एक रिपोर्ट। अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। बुधबार सिंहदरबारमा उनीहरूले आन्दोलन गरेका हुन्। कर्मचारीहरूले मंगलबार अर्थ मन्त्रालयमा धरना दिएका थिए। तिनै तहमा रहेका सरकार मातहत रहेका करिब 50,000 बढी कर्मचारी घर फर्किनुपर्ने अवस्था आउन लागेको विरोधमा कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। अस्थायी करार र दैनिक ज्यालादारी कर्मचारीलाई साउन 1 गतेदेखि घर पठाउने बारे प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छलफल भएको भन्दै कर्मचारीहरू आन्दोलित छन्। प्रशासनिक खर्च कटौती र मितव्ययिता अपनाउने भन्दै सरकारले आगामी आर्थिक वर्षदेखि अस्थायी र करारका कर्मचारीहरूको सट्टा ठेक्का प्रक्रियाबाट जनशक्ति आपूर्ति गर्ने नीति अघि सारेको छ। सोही नीतिका कारण 10 देखि 25 वर्षसम्म निरन्तर सेवामा रहेका कर्मचारीहरू विस्थापित हुने जोखिम बढेपछि उनीहरू आन्दोलित भएका हुन्। आन्दोलनरत कर्मचारीहरूले एकपटकका लागि प्रक्रिया पुर्याएर आफूहरूलाई थाहै गरिनुपर्ने, सर्वोच्च अदालतले कर्मचारीको पक्षमा गरेका फैसलाहरू कार्यान्वयन हुनुपर्ने र सामाजिक सुरक्षा कोषको व्यवस्था गरिनुपर्ने माग राखेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट। वर्षा लागेसँगै बुटवलको तिनाउ नदी किनारका बस्तीमा त्रास हुन्छ। टप माझवा क्षेत्रका बासिन्दा के भन्छन्, उनीहरूको अवस्था के छ? एक रिपोर्ट।
तिनाउ नदीको कटानले वर्षौंदेखि त्रासमा बाँच्दै आएका बुटवल उपमहानगरपालिका वडा नम्बर 11 को टप मझुवा टोलका बासिन्दामा अहिले भने केही आशा पलाएको छ। नदी कटान रोक्न निर्माण गरिएको रिटेर्निङ वालले स्थानीयमा केही राहतको अनुभूति गराएको छ। अझै जोखिमपूर्ण रूपमा नहटे पनि पहिलाको जस्तो घर छोडेर हिँड्नुपर्ने अवस्था नरहेको स्थानीय बताउँछन्। स्थानीयका अनुसार तटबन्ध तथा रिटर्निङ वाल निर्माणपछि तिनाउको कटान केही नियन्त्रणमा आएको छ, तर दीर्घकालीन समाधानका लागि थप संरक्षणका काम आवश्यक रहेको उनीहरूको भनाइ रहेको छ।
अनि पहिलाको भन्दा ज्यान जोखिमबाट हामी धेरै मुक्त भएका छौँ। अनि पहिला बाढी आउँदा पनि हामी घरहरू सामानहरू सार्न लाग्थ्यौँ भनेदेखि अहिले हामी त्यस्तो गर्नु परेको छैन। अहिले धेरै बस्तीहरू हाम्रो खोलाको छेउछाउहरूमा धेरै कामहरू भइरहेको छ। अनि हामी विशेष गरेर अप्ठ्यारो समस्यामा थियौँ। अनि सामानहरू बोकेर नगएको दिन हुन्थेन, गाडीहरू बोलाएर कतिले सामानहरू सार्नुहुन्थ्यो भने योपालि त्यस्तो छैन। हाम्रो आरसिसीहरू धेरै बनेको छ, अझै पनि बनाइदिनु होला अनि गर्दै हुनुहुन्छ, धन्यवाद छ। अझै बाँकी कामहरूलाई पनि छिटो छरितो गरिदिनु हुन अनुरोध गर्दछु।
करिब 250 घर परिवार रहेको यस बस्तीमा अझै पनि कतिपय घरमा तालचा लगाएको छ भने केही परिवार वर्षायाम सुरु भएसँगै त्रासकै बीच बस्न बाध्य छन्। तर वडा नम्बर 11 का जनप्रतिनिधि नकुल शाहीले सीमित स्रोत साधनका बीच पनि तटबन्ध निर्माण लगायतका कामबाट नागरिकमा राहत दिने प्रयास गरिएको बताउनुहुन्छ। विभिन्न कारणले विनियोजित सबै बजेट कार्यान्वयन हुन नसके पनि तिनाउ नदीलाई व्यवस्थित बनाउने अभियान निरन्तर अघि बढिरहेको उहाँको भनाइरहेको छ।
उर्लेर आएपछि हामी नै यही हो सबभन्दा पहिला टप मजाबाट छिर्यो भने कुनै पनि बस्ती चाहिँ यहाँ रहँदैन। हामीले यसलाई हरेक वर्ष चाहिँ आरसिसी वाल लगाएर आउनुपर्छ। अब यो जालीले हुँदैन। यो जालीहरू 15-20 वर्ष अगाडि लगाएको जालीहरू तल खनिदिने बित्तिकै भ्याक्क ढल्छ। अनि योभन्दा अगाडि पूर्व अर्थमन्त्री विष्णु पौडेल अर्थमन्त्री रहँदाखेरि हामीले 32 करोड चाहिने स्रोत सुनिश्चितता गराएर अनि त्यसपछि यो टेन्डर प्रक्रियाहरू अगाडि बढायौँ र जेनजी आन्दोलनभन्दा अगाडि यो सबै टेन्डर भयो र बाँकी केही टेन्डर बाँकी थियो। पछि यो काम गर्ने सिलसिलामा फेरि यहाँ चाहिँ नि बस्ती बिचमा चाहिँ नि बाढी आइहाल्यो। त्यसपछि यो चाहिँ नि काम चाहिँ नि रोकिएको थियो। पछि निर्माण सेवालाई म आफै यहाँ जनप्रतिनिधि भएको कारणले पनि उहाँहरूले सबैले मलाई बोलाउनुहुन्छ। म आइसकेपछि ठेकेदारलाई बोलाएर छिटो चाहिँ नि काम गर्नु पर्यो भनेर गरियो। यो बिचमा यो चाहिँ नि पछिल्लो समयमा टेन्डर गराएको यो आरसिसी वाल त्यहाँ 60 मिटर छ, यो 60 मिटर छ र यो चेक ड्याम 5वटा चाहिँ बेडबार छ यहाँ।
वर्षायामसँगै तिनाउ नदीको बहाव बढ्ने भएकाले स्थानीयको चिन्ता अझै हटेको छैन। त्यसैले तत्कालीन राहतसँगै दीर्घकालीन नदी व्यवस्थापन र बलियो तटबन्ध निर्माणतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने स्थानीयको माग छ। तर नदी किनारकै जोखिमपूर्ण बस्ती सार्ने कि त्यही सुरक्षित गर्ने, यसबारे भने तीन तहकै सरकारले सोच्नुपर्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
लुम्बिनी प्रादेशिक अस्पताल बुटवल यस क्षेत्रका सर्वसाधारण नागरिकको उपचारको भरोसा हो। यही अस्पताललाई थप सुदृढ बनाउन ज्ञापन पत्र बुझाइएको छ। एक रिपोर्ट। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालको स्वास्थ्य सेवा थप गुणस्तरीय, व्यवस्थित, पारदर्शी र सेवाग्राही मैत्री बनाउन 24 बुँदे ध्यानाकर्षण पत्र बुझाइएको छ। पत्रमा सेवा प्रवाह, जनशक्ति, पूर्वाधार, औषधि व्यवस्थापन, अत्याधुनिक उपकरण, सुशासन तथा सेवाको गुणस्तर सुधार गर्न माग गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी रूपन्देही जिल्ला समितिले अस्पताल प्रशासनलाई ध्यानाकर्षण पत्र बुझाउँदै ओपीडी सेवा व्यवस्थित गर्न, डिजिटल टिकट तथा अनलाइन दर्ता प्रणाली लागू गर्न, इमर्जेन्सी, आईसीयू, एचडीयू, डायलाइसिस तथा विशेषज्ञ सेवाको क्षमता विस्तार गर्न, औषधि, स्वास्थ्य बीमा र अत्यावश्यक स्वास्थ्य सामग्रीको नियमित उपलब्धता सुनिश्चित गर्न, बिचौलिया तथा अनियमितता नियन्त्रण गर्न र अस्पताललाई मेडिकल कलेजका रूपमा विकास गर्न आवश्यक पहल गर्न आग्रह गरेको छ। ध्यानाकर्षण पत्र बुझाउँदै नेकपा माओवादी रूपन्देहीका जिल्ला सचिव वीरेन्द्र विकले अस्पतालले प्रवाह गर्ने सेवा प्रवाहलाई थप प्रभावकारी, सहज, गुणस्तरीय र सेवाग्राही मैत्री बनाउन अस्पताल प्रशासनले विशेष ध्यान दिनुपर्ने समेत बताउनुभयो।
पद प्रतिष्ठा हैन यो भन्ने छैन, हामीलाई योगदान सहित आएको कारणले गर्दा हामी जनताको कुरा, स्वास्थ्यको कुरा, गम्भीर कुरा, मानवताको कुरा हो नि त्यो त। त्यसकारण यो विषयमा सेन्सर हुनु पर्यो होइन, सम्बन्धित सरकारबाट कार्यान्वयन गर्ने निकाय पनि सेन्सर हुनु पर्यो, सरकार पनि सेन्सर हुनु पर्यो होइन। त्यसले गर्दा यो कुरामा चाहिँ तपाईँहरू सिरियस भइदिनु, सिरियस हुनु भएको छ नभएको भन्ने होइन, अन्त थप अलिकति सल्लाह सुझाव गर्ने भनौँ न, थप हामीले पनि मद्दत गर्ने गरिकन चाहिँ अगाडि बढौँ भन्ने कुरा हो। अरू त्यस्तो केही पनि छैन हाम्रो।
ध्यानाकर्षण पत्र बुझ्दै लुम्बिनी प्रादेशिक अस्पतालका मेसु डाक्टर विष्णु गौतमले अस्पताल सुधारलाई प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो। उहाँले सङ्घ, प्रदेश र स्थानीय सरकार, सरकारवाला निकाय, नागरिक तथा अस्पताल प्रशासन बीचको सहकार्यलाई सुदृढ बनाउँदै सेवा प्रवाहलाई थप प्रभावकारी बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
भवन पनि बन्दैछ हैन, भवनका कारणले स्पेसको अभाव छ। भिडभाडलाई कसरी हामीले व्यवस्थापन गर्न सकिन्छ भन्ने विषय पनि चुनौती छ। केही समय त हामीले बढायौँ ओपिडी टिकट, क्युआरको कुरा नि हामी छलफलमै छौँ। क्युआरलाई कसरी सहज गराउन सकिन्छ, भुक्तानी क्युआर मार्फत कसरी सकिन्छ भन्ने विषयमा केही टेक्निकल प्रब्लम चाहिँ हुँदो रहेछ। अब हामी टेक्निकल मान्छे अर्को फिल्डमा जाँदाखेरि त्यहाँ केही अप्ठ्याराहरू छन्, तर अप्ठ्यारो भए तापनि त्यो अप्ठ्यारोलाई चिर्दै सहज सेवा कसरी दिन सकिन्छ र आइसकेका जति पनि सेवाग्राही छन् उहाँहरूलाई कसरी चुस्त दुरुस्त र एकै दिन नभए पनि कसरी व्यवस्थित पारदर्शी तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो चासो पनि छ। र यहाँ भएका जति पनि प्रक्रियाहरूलाई कसरी ट्रान्सप्यारेन्सी गराउन सकिन्छ र हामी कसरी उत्तरदायी हुन सक्छौँ, रेस्पोन्सिबिलिटी हाम्रो छ, दायित्व छ, त्यसरी नै हामी अगाडि बढ्छौँ भन्ने मैले हजुरहरूलाई प्रतिबद्धता जनाउँदै र हामीलाई बिचबिचमा तपाईँहरूले फिडब्याक पनि दिनुपर्ने हुन्छ। हामीले गरेको कामहरूको पोजिटिभ इन्टेन्सन हुँदाहुँदै पनि कहिलेकाहीँ हामी तपाईँहरूले हेर्दाखेरि अलिकति इन्टेन्सन राम्रो देखिए तापनि यस्तो हुनसक्छ कि भन्ने कुरा प्रश्नलाई तपाईँहरूले उठाइराख्नुहोस् र हामी त्यो प्रश्नको उत्तर दिनको लागि हामीले कामबाट दिनुपर्छ, बोलेर भन्दा पनि भन्ने लाग्छ।
पश्चिम क्षेत्रका धेरै नागरिकको भरोसाको अस्पताल लुम्बिनी प्रादेशिक अस्पताललाई थप व्यवस्थित बनाउन अस्पताल प्रशासनसँगै सरकारी निकायले पनि ध्यान दिनुपर्छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। यातायात कर बुझाउने सकस सर्भर नचल्दा आर्थिक वर्षको अन्त्यमा कर बुझाउन गएका सेवाग्राहीलाई शास्ति। अस्ट्रेलियामा कृत्रिम बुद्धिमत्ता एआई प्रयोगका लागि मार्गदर्शन बनाइँदै प्रतिलिपि अधिकारको रक्षा गर्न कानुन आवश्यक रहेको भनाई। र फिफा विश्वकप फुटबल 2026 उपाधिका लागि अन्तिम सेमिफाइनलमा साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड बीच खेल हुँदै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। यातायात कर बुझाउनै सकस छ। सर्भर नचल्दा आर्थिक वर्षको अन्त्यमा कर बुझाउन गएका बुटवल र आसपासका सेवाग्राहीलाई शास्ति भएको छ। एक रिपोर्ट।
आर्थिक वर्ष 82-83 को समापन नजिकै जाँदा राजस्व बुझाउने सरकारी कार्यालयहरूमा सेवाग्राहीको चाप बढेको छ। जरिवाना थपिने वा अर्को आर्थिक वर्षमा दायित्व बढ्ने चिन्ताले धेरै नागरिक अहिले नै कर तथा राजस्व तिर्न सरकारी कार्यालय धाइरहेका छन्। तर राजस्व तिर्न पुगेका सेवाग्राहीले सहज सेवा भने पाउन सकेका छैनन्। लगातार सर्भरमा देखिएको समस्याले सेवा प्रवाह प्रभावित हुँदा सेवाग्राही हैरान बनेका छन्। यो दृश्य बुटवल स्थित यातायात व्यवस्था कार्यालय सवारीको हो। सामान्य दिनमै भिडभाड हुने यो कार्यालयमा पछिल्ला केही दिन यता सेवाग्राहीको चाप झन बढेको छ। तर सेवा लिन पुगेकाको काम भने सर्भर समस्याका कारण रोकिएको छ। कार्यालयका अनुसार गएको शुक्रबारदेखि सर्भर नियमित रूपमा सञ्चालन हुन सकेको छैन। यातायात कार्यालय मात्र होइन, सवारी चालक अनुमति कार्यालय, मालपोत नापी तथा केही स्थानीय तहका कार्यालयमा समेत यस्तो समस्या देखिएको छ। दिउँसोको अधिकांश समयमा सर्भर नचल्ने र बेलुकातिर मात्र आंशिक रूपमा सञ्चालन हुने भएकाले सेवा प्रवाहमा ढिलाइ भइरहेको छ। राजस्व तिर्न, सवारी नवीकरण गर्न तथा अन्य सेवा लिन पुगेका सेवाग्राहीहरू पटक पटक कार्यालय धाउन बाध्य भएका छन्। कर्मचारीले गरेका गल्तीका कारण आफू कार्यालय धाइरहनु परेको कृष्णकान्त द्विवेदी बताउनुहुन्छ। राजस्व तिरिसकेको भए पनि बिलबुक नवीकरण गर्दा राजस्व नतिरेको देखिएकाले आफू त्यही कुरा सल्टाउन कार्यालय धाइरहे पनि काम हुन नसकेको उहाँको दुखेसो छ।
भन्छन् 7,600 रुपियाँ कम छ। मैले भने सर त्यो मेरो गल्ती होइन, म पहिला बुझाउँदाखेरि पनि यही कुरो थियो, त्यो त उहाँहरूले भन्नुपर्छ। ल ल चैत असाढ मसानसम्म जुन दिन छुट्टी हुन्छ, मेरो त्यहाँ चाहिँ ब्लु बुक बनाएर रेडी छ नयाँ फोटो सोटो टाँस गरेर, तर हाकिमले मलाई फिर्ता गरिदिए। हेर्नुहोस् चैत 12, यो चैत 12 चाहिँ 2083 चैत 12 30 सम्म यहाँ छँदैछ। अनि हाकिमले मलाई फर्कायो, जुन बेला आउँछ यहाँ 2-3 पटक आएँ, यस्तै भिडले आत्तिएर भागे। आज फेरि चाहिँ म दुखै पाएर आएको छु, कहिले सर्भर चलेको छैन, कहिले के भएको छैन। अब त्यो मेरो त गल्ती होइन नि, एउटै मान्छे कति पटक दौडिन्छ, उसको अरू काम हुँदैन र।
कर बुझाउनका लागि 2 दिनदेखि कार्यालयमा आउनु परेको तेज कुमारी बगालेको भनाइरहेको छ। उहाँले सर्भर नचलेका कारण आफूले राजस्व तिर्न समेत नपाएको बताउनुहुन्छ।
यो कर बुझाउनका लागि दुई दिनदेखि धाइरहेको छु। हिजो 2 घन्टा 3 घन्टा यहाँ उभिएर गइयो, हिजो पनि सर्भर चलेन भनेर। अनि आज पनि 10 बजेदेखि लाइनमा छ, अझै लाइन यहीँको यहीँ छ, अब चलेकै छैन लाइन। अब के गर्नु त्यसको लागि यहाँ हुनु पर्यो नि। अब यसो जनताले दुःख पाइराखेपछि त होइन र, सर्भर त चलाउनु पर्यो। अलि कस्तो नेट नचलेर कि के हो हामीलाई त थाहा छैन।
गाडी पास गर्नको लागि आएको तर कुनै पनि काम नभएको वैजनाथ गुप्ताको दुखेसो छ। सर्भर चल्छ भन्ने आशामा दिनभरि कुर्ने र साँझ नचलेपछि फर्कनु परेको उहाँ बताउनुहुन्छ।
नामसारीको लागि आएको हो। हिजो आउँदा यसो लाइन बसेको, सर्भर चलेन भित्रबाट भन्छन्। 10 बजे हिजोबाट लाइन बसेको, 1:45 बजेसम्म सर्भरै चलेन चलेन, चल्छ चल्छ चल्दैन भन्छन्। लास्टमा सूचना टाँस गरेर स्थगित गरियो भनेर घर गइयो। आज फेरि 10 बजे आइयो, आज आएर पनि चलेछ चल्दैन, चलेछ चलेको छैन भनेर 10 बजेदेखि लाइन बसेको 1 बजिसक्यो, अहिले सर्भर चलेकै छैन।
आफूहरूले नियमित राजस्व तिरिरहेको बाबुराम घिमिरे बताउनुहुन्छ। अहिले कार्यालयमा राजस्व तिर्नको लागि आउँदा सर्भर चलेको छैन। त्यसैले आएका व्यक्तिहरूको नाम सङ्कलन गरी अर्को आर्थिक वर्ष सुरु भएपछि जरिवाना लिन नहुने उहाँको भनाइरहेको छ। दिनभरि कुरेपछि साँझपख कार्यालयले सर्भर नचलेको भनेर सूचना निकाल्ने गरेको उहाँ बताउनुहुन्छ।
यो आर्थिक वर्षको कर हामीले तिरेको छ। यदि अब साउन लाग्यो भने फेरि उहाँले अर्को आर्थिक वर्ष कर माग्नुहुन्छ। तर हिजो आजदेखि चाहिँ मान्छे आएका मान्छेहरूको त्यो सर्भर कारणले काम भएन भने यो साउन लाए पनि त्यो आगामी वर्षको पैसा नलिकन अहिलेसम्मको हिसाब लिएर यो यसो काम गरिदिनुपर्छ।
यातायात व्यवस्था कार्यालय सवारी बुटवलका निमित्त कार्यालय प्रमुख दीपक थापाले सर्भर समस्या बुटवलमा मात्र नभई विभिन्न कार्यालयमा देखिएको बताउनुभयो। सेवाग्राहीले उठाएका सबै गुनासो सम्बन्धित निकायमा जानकारी गराइसकेको उहाँको भनाइ छ।
सर्भर परिवर्तनको प्रक्रिया चलिरहेको भन्ने जानकारी आएको र त्यसैका कारण पनि समस्या हुन सकेको उहाँ बताउनुहुन्छ। सर्भर नियमित रूपमा सञ्चालन हुन साथ रोकिएका सबै सेवा तत्काल अगाडि बढ्ने उहाँको भनाइ छ।
समस्या के हो भने शुक्रबारदेखि आइरहेको छ समस्या। अब यो राज्यले चाहिँ एकदम यो सफ्टवेयर चाहिँ पुरानो भएको भएर नयाँ अपडेट गर्दैछ भन्ने सुनेको छु मैले। अब त्यो गर्ने सिलसिलामा हो या कहीँबाट चाहिँ ओभरलोड भएर हो। अब अहिले मैले विभागमा कन्ट्याक्ट गरेँ, त्यहाँ गर्दाखेरि लगभग 12 बजेपछि चाहिँ अलिक सहज हुन्छ कि भन्ने कुरा गर्नुभएको थियो, अहिलेसम्म भएको छैन। अब यो राजस्व लिने कुरा हो, सफ्टवेयरको सबै तपाईँहरूलाई सबै थाहा छ। नेपाल कुनै पनि नेपालको सफ्टवेयर सबै ठाउँमा यस्तै समस्या आइरहेछ। मालपोतमा जाऊ त्यही समस्या आइरहेछ, अर्को स्थानीयमा जाऊ त्यही समस्या आइरहेछ। अब यहाँ अब सेवाग्राही कर तिर्न आउनु भएको छ, अब सेवा पैसा लिनुपर्ने हो।
आर्थिक वर्षको अन्तिम समयमा नागरिकलाई सहज र छिटो सेवा दिनुपर्ने बेला सर्भर समस्याले सरकारी सेवा नै प्रभावित बनेको छ। समयमै समस्या समाधान हुन नसके सेवाग्राहीको सास्ती अझ बढ्ने देखिन्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
लुम्बिनी प्रदेश सरकार अन्तर्गत प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम अन्तर्गत नवप्रवर्तन साझेदारी परियोजनाका लागि 8 स्थानीय तहका परियोजना स्वीकृत भएका छन्। आर्थिक वर्ष 2083-84 मा सञ्चालन हुने परियोजनाका लागि प्रदेश सरकारले प्रति योजना 25 लाख रुपियाँका दरले अनुदान उपलब्ध गराउने भएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकार अन्तर्गत प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम अन्तर्गत नवप्रवर्तन साझेदारी परियोजनाका लागि 8 स्थानीय तहका परियोजना स्वीकृत भएका छन्। आर्थिक वर्ष 2083-84 मा सञ्चालन हुने परियोजनाका लागि प्रदेश सरकारले परियोजना 25 लाख रुपैयाँका दरले अनुदान उपलब्ध गराउने भएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बुधबार बसेको प्रदेश निर्देशक समितिको बैठकले प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम दस्तावेज तथा नवप्रवर्तन साझेदारी परियोजना सञ्चालन कार्यविधि 2082 बमोजिम उक्त निर्णय गरेको हो। बैठकले आर्थिक वर्ष 2082-83 अन्तर्गत सञ्चालित प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रमको वार्षिक प्रगतिको समीक्षा गर्दै आगामी वर्षका लागि पूर्ण प्रस्ताव पेश गरेका स्थानीय तहका परियोजना मध्ये मूल्याङ्कनका आधारमा उत्कृष्ट 8 परियोजना स्वीकृति गरेको छ। स्वीकृत परियोजनामा रोल्पाको सुनछहारी गाउँपालिकाको जुनेलीमा किसान व्यावसायिक कृषि परियोजना, गुल्मीको सत्यवती गाउँपालिकाको सूचना प्रविधि तथा उद्यमशील विद्यालय विकास कार्यक्रम, गुल्मीकै मुसिकोट नगरपालिकाको प्रत्येक ओडाको पहिचान एउटा उद्योग, पाल्पाको रम्बादेवी गाउँपालिकाको सूचना प्रविधि मैत्री शिक्षा, रोल्पाको थवाङ गाउँपालिकाको पर्यटन प्रवर्धन कार्यक्रम, अर्घखाँचीको छत्रदेव गाउँपालिकाको स्मार्ट शिक्षा परियोजना, नवलपरासीको सुस्ता गाउँपालिकाको प्रविधि मैत्री डिजिटल शिक्षा तथा बर्दियाको गेरुवा गाउँपालिकाको डिजिटल प्रविधिमा आधारित स्थानीय सेवा रहेका छन्। प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 मा नवप्रवर्तन साझेदारी परियोजनाका लागि 2 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। सोही बजेटबाट स्वीकृत 8वटै स्थानीय तहलाई परियोजना 25 लाख रुपैयाँका दरले अनुदान उपलब्ध गराइने निर्णय गरेको छ। कार्यविधिका अनुसार स्थानीय तहले बेहोर्नु पर्ने न्यूनतम लागत सहभागिता भने यथावत रहनेछ। बैठकले प्रदेश छनौट तथा सिफारिस समितिले पेश गरेको ढाँचा अनुसार कार्यान्वयन योग्य क्रियाकलाप समावेश गरी सम्बन्धित स्थानीय तहसँग सम्झौता गर्न प्रदेश कार्यक्रम सहयोग इकाइलाई निर्देशन दिएको छ। बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री चेतनारायण आचार्यले निर्धारित कार्यक्रम समयमै प्रभावकारी रूपमा कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। उहाँले नवप्रवर्तन, सूचना प्रविधि, उद्यमशीलता र सेवा प्रवाह सुधारसँग सम्बन्धित कार्यक्रमलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै यस्ता परियोजनाले संघीय शासन प्रणालीलाई थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले प्रदेश र स्थानीय तहबीचको सहकार्यलाई अझ प्रभावकारी बनाउँदै नागरिकलाई प्रविधि मैत्री, छरितो र गुणस्तरीय सेवा उपलब्ध गराउन यस्ता नवप्रवर्तनमुखी कार्यक्रमले महत्त्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ।
वर्षको निम्ति अलिकति कार्यक्रमलाई सुरुदेखि नै तपाईहरुले अलि ध्यान दिएर जिम्मेवारीपूर्ण ढङ्गले यो जति छ यही 2 करोड रुपियाँ पनि खर्च गर्न सकियो भने 25 लाख एउटा पालिका खर्च गर्दा पनि त्यो उपलब्धिमूलक हुन्छ।
उहाँले स्वीकृत परियोजनाहरू नतिजामुखी ढंगले कार्यान्वयन गर्न सम्बन्धित सबै निकायलाई जिम्मेवार भएर काम गर्न आग्रह गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन एकपटक। बुटवलमा नक्कली नोट छाप्ने गिरोहका 6 जना पक्राउ, 6,22,000 रुपियाँका 1000का नक्कली नोट समेत प्रहरीले गर्यो बरामद। अस्थायी करार र ज्यालादारी कर्मचारी विरोधमा सरकारले आफू मातहतका कर्मचारी हटाएर कम्पनीलाई जिम्मा दिन गरेको तयारीको विरोध। यातायात कर बुझाउने सकस, सर्भर नचल्दा आर्थिक वर्षको अन्त्यमा कर बुझाउन गएका सेवाग्राहीलाई शास्ति। अस्ट्रेलियामा कृत्रिम बुद्धिमत्ता एआई प्रयोगका लागि मार्गदर्शन बनाइँदै प्रतिलिपि अधिकारको रक्षा गर्न कानुन आवश्यक रहेको भनाई। र फिफा विश्वकप फुटबल 2026 उपाधिका लागि अन्तिम सेमिफाइनलमा साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड बीच खेल हुँदै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
अब बाँकी समाचार। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले कृत्रिम बुद्धिमत्ता अर्थात् एआई प्रयोगका लागि मार्गदर्शन तय गर्न र रचनात्मक प्रतिलिपि अधिकारको रक्षा गर्न कानुन बनाउने तयारीमा रहेको घोषणा गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रम निर्धारण सम्बन्धी भाषणमा उहाँले एआईलाई राष्ट्रिय हित प्रवर्धन गर्ने गरी अपनाउन सकिने बताउनु भएको समाचार संस्था एएफपीले जनाएको छ। अस्ट्रेलियाले बालबालिकाका लागि सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउन अरू देशहरूको नेतृत्व गरेको उल्लेख गर्दै प्रधानमन्त्री अल्बानिजले एआईलाई नियमन गर्ने चुनौती भने अझै ठूलो भएको उल्लेख गर्नुभयो। अमेरिकी स्टार्टअप एन्थ्रोपिकले एआई मोडलहरूको प्रशिक्षणमा सहयोग गर्न प्रतिलिपि अधिकार कानुन परिवर्तन गर्न अस्ट्रेलियाका अधिकारीहरूसँग समन्वय गरेको कुरा यस हप्ता बाहिर आएपछि अल्बनिजको घोषणा आएको हो। अब खेल अपडेट। फिफा विश्वकप फुटबलको दोस्रो सेमिफाइनल खेलमा बुधबार मध्यराति 12:45 बजे साबिक विजेता अर्जेन्टिना र इङ्ल्यान्ड बीच खेल हुँदैछ। खेल अमेरिकाको एटलान्टा रङ्गशालामा हुनेछ। अर्जेन्टिना र इङ्ल्यान्ड बीच 24 वर्षपछि विश्वकपमा प्रतिस्पर्धा हुन लागेको हो। दुई टोली बीचको प्रतिस्पर्धा सन् 1986 को विश्वकपमा डिएगो म्याराडोनाको चर्चित ह्यान्ड अफ गड गोल र सन् 1998मा डेभिड बेकह्यामले रातो कार्ड पाएको घटनाका कारण अझ चर्चित बनेको छ। विश्वकपमा यी दुई टोलीबीच हालसम्म 5 पटक प्रतिस्पर्धा भएका छन्। इङ्ल्यान्डले 3 तथा अर्जेन्टिनाले 2 खेल जितेको छ। समग्रमा भने दुई देशले 14 खेल खेलेका छन्, जसमा इङ्ल्यान्डले 6, अर्जेन्टिनाले 3 खेल जितेका छन् भने 5 खेल बराबरीमा सकिएका छन्। इङ्ल्यान्ड र अर्जेन्टिना बीच पहिलो पटक सन् 1951मा मैत्रीपूर्ण खेल हुँदा इङ्ल्यान्ड 2-1ले विजयी भएको थियो। दुई टोली बीच पछिल्लो खेल सन् 2005मा मैत्रीपूर्ण खेल हुँदा इङ्ल्यान्डले अर्जेन्टिनालाई 3-2 गोलले हराएको थियो। यस विश्वकपमा अर्जेन्टिनाका कप्तान लियोनेल मेस्सी उत्कृष्ट लयमा छन्। उनले समग्र विश्वकपमा 21 तथा अहिले भइरहेको प्रतियोगितामा 8 गोल गरिसकेका छन् भने अर्कोतर्फ इङ्ल्यान्डका ह्यारी केन र जुड बेलिङ्घमले यस विश्वकपमा समान 6-6 गोल गरिसकेका छन्।